अब
के
कराउनुहुन्छ नि, तपाईँ किन कराउनुहुन्न? तपाईँको परिवार हरायो भने कराउनुहुन्न? तपाईँ यसरी आक्रोशमा आउन मिल्दैन के? उहाँ त आक्रोशमा आएको सुहाउँछ, बुझ्नु भएन? तपाईँहरूको गल्ती छ नि।
मैले भने नि मलाई थाहा छैन, अब
थाहा कसरी भएन? तपाईँ जो स्वयं फोन गर्ने बेला तपाईँ हुनुहुन्छ भने थाहा छैन भन्न मिल्छ? फोन गर्ने तपाईँले, लगेर जाने तपाईँ। अब सोल्टिना निकाल्नु पर्यो नि, तपाईँको सोल्टिना कहाँ हाल्नुभयो? यति कुरा गर्नुहोस्, क्लियर गर्नुहोस्।
त्यसपछि के भयो त्यो कुरा गरेर त्यहाँ बसिसकेपछि कोठामा गइसकेपछि
त्यहाँ कोठामा गयौँ, त्यहाँ त बस्यौँ। यो पनि यो गाएन भन्छ यसले, खै
जानु भएको छ,
भयो के
त्यहाँ।
यो कुरा त क्लियर के भयो भनेपछि तिनी इन्डिया रहेछन्, त्यो चाहिँ उसको इन्डियामा बच्चा पनि रहेछ, छोरो पनि जन्माएको छ अरे भन्ने कुरा त क्लियर भयो होइन।
हजुर।
अनि त्यही सँगसँगै फेरि त्यो अब त्यो आइमाई पनि नेपाल आएको अरे। अनि त्यो नेपालगञ्जमा एकजना को मान्छे उसको आफ्नो मान्छेको फसेर भने नाका फसेर भने त्यसलाई लिन आज नेपालगञ्ज गएको अरे।
हजुर।
अनि त्यो साँझसम्म फर्किन्छ के भन्ने कुरा गरेको थियो त्यहाँ छिमेकीले।
हजुर।
अनि अब त्यो भइसकेपछि त्यसलाई चाहिँ म छिमेकीबाट नम्बर, उनको नम्बर लिएर आएको छु र मेरो नम्बर पनि लिएर आएको छु। त्यहाँ आउँदा बित्तिकै मलाई तुरन्तै मिसकल गर्नु ल, म आउँछु भनेर भनेको छु।
त्यहाँ लोकेसन कुन ठाउँ चाहिँ विवाह भयो भन्ने थाहा छ कि नै रे दाइ?
बलरामपुर हो कि भन्ने कुरा गर्छन् मेरो छिमेकीले। आमाले त पुरै गर्दैन होइन, आमा अब थाहै छैन मात्रै भन्छन् आमाले त।
हजुर।
त्यो केटीको आमाले।
हजुर।
अनि अब त्यहाँ आसपासको मान्छेहरूले बलरामपुर हो कि जस्तो मान्छे त्यस्तै कुरा सुन्दै गएर भन्ने कुरा गर्छन्, त्यो ठिक भएन त्यो त्यहाँको लोकेसन होइन।
हजुर।
अनि अब आवश्यक परे यदि साँझसम्म त्यो आउँछ भन्ने कुरा त आयो होइन। अब तिमीले लुगाइ सुगाइ गरेर उनीहरूलाई फगाएर उठाइदिएर भगाउने कोसिस गरेछन् भने तिमी बुढीलाई लिएर चाहिँ हामी उहीँ जानु पर्यो।
ए हुन्छ हुन्छ दाइ हुन्छ। युपी बिहारतिर त्यही साइडमा हो नि बलरामपुर भन्ने?
बलरामपुर बिहार साइडै पर्छ क्या साइड, यो सिटी त पर्दैन, अहिले वरै पर्छ होला साइडतिर। म पनि त्यति
त्यही त। अब के थाहा पाउनु पऱ्यो भनेपछि जस्तो नाकाहरू त्यो बाउडरहरू त धेरै छन्, कुन बाउडरबाट इन्ट्री भएर गएको हो अनि कति सालमा हो, कति महिनामा हो भन्ने त्यति थाहा पायो भने त पुगिहाल्छ नि। त्यो भयो भने त
त्यति थाहा पाउनु आमाले पुरै गरिदिन्छन्।
हजुर।
यो कुरा त मैले त्यहाँको नजिकको छिमेकीबाट सुनेँ क्या।
हजुर।
नजिक छिमेकीबाट सुनेँ, त्यहाँदेखि छिमेकीले चाहिँ भने के भने अब यस्तो यस्तो कारणले गएको, आएको चाहिँ जन्मस्थलीमा त्यो पहिला बाउ मर्ने बेला पनि आएन, बाउ मरेको बेला 3-4 महिना कति भयो अरे।
हजुर हजुर।
तिनीहरू बाउ मर्ने बेला पनि आएनन् रे, तर अहिले तिथ मान्नलाई आएछन् रे। अनि त्यसको अर्को बहिनी हो कि क्या सायद, त्यसलाई लिन त्यहाँ ल्याउनलाई त्यहाँ नागरिक लगेर उहाँ नेपालमा गएको छ। त्यसको नम्बर पनि लिएर आएको छु मैले ल्याउनु त, तर त्यो के अरे निषेध गरिएको छ भन्छ, सायद त्यो नेपालमा छैन होला।
हजुर।
अहिले त्यो नाकाभित्रै छ कि जस्तो लाग्यो।
हजुर।
त्यही म ट्राई गर्दै थियो। अनि त्यो कुरा बुझ्यो, थाहा पाइयो।
हजुर।
अनि त्यसपछि अब नेपाल जाम भनेर भन्ने कुरा पनि गरे अरे। अब उसँग त्यो नजिक आफ्नैसँग कुराकानी गरेर रहेछ कि तिनीहरूले।
हजुर।
कुरा सोधखोज गर्ने बेला, तिनीसँग कुरा गर्ने बेला के भनेको थियो भने नेपाल जाम भन्ने बेला म यहीँ खुसी छु, म नेपाल त जान्न, मलाई बसेको दुःख बिहान पहिला भन्ने कुरा गरेका छन् तिमीले होइन। तिमी त्यो सोल्टिनाले क्या, मेरो सोल्टिनाले।
हजुर, शिवाले।
शिवाले।
हजुर।
अनि त्यस्तो कुरा गरेका छन् भन्ने कुरा तिमीबाट सुन्ने हो। अब बाँकी कुरा त साँच्चीकै त्यो साँझसम्म फर्क्यो भने, साँझ अथवा भोलिसम्म जहिले फर्क्यो भने मलाई यता फोन गर्छ तिनीहरूले।
हजुर।
त्यो फोन गर्दा बित्तिकै म त्यहाँ पुग्छु र तपाईँहरूले फोन गर्छु है।
ल ल ल।
हामी 7 वर्ष पहिल्यैदेखि यो म किनभने मेरो ससुराल पनि त्यति भएको कारणले म लगभग अब 5-6 वर्ष त 5 वर्ष समथिङ त मेरै विवाह भयो, मैले विवाह गरेको समय भयो होइन। त्यहाँदेखि लाएर त्यो घरमा हराएको भन्ने कुरा योभन्दा पहिल्यैदेखि हो मैले सुन्दै आएको होइन। तर मैले के अहिलेसम्म अब आउनुहुन्छ होला, केही होला, विवाह गरेर जानुभएको छ होला भन्ने कुरा पनि मलाई पनि लाग्यो होइन। यो कुरा मैले पहिले पनि सुनेको थिएँ। अनि पछिसम्म धेरै उहाँहरूले अब खोज्नु भएन अथवा केही गर्नु भएन है। अब त्यो कुरा थाहा पनि भएन, म यतातिर धेरै बस्ने पनि भएन र अन्त टाढा टाढा बस्ने कुरो भयो। त्यस कारणले अहिले तत्काल हामीले उहाँ आमा, त्यो आमा आउनुभयो, आमा आएर धेरै रुनुभयो, यस्तो भयो उस्तो भयो, मेरो छोरी हराएको यदि 7 वर्ष बितिसक्न आँट्यो, अट्टोपट्टो लागेन, केही पनि लागेन भनेर मसँग रोइसकेपछि मैले मिडियाका साथीहरूलाई पनि बोलाएँ। अनि यो भिडियोलाई उ गरौँ, कहीँ विवाह गरेर गएको भए पनि आउनुहुन्छ होइन, यदि कहीँ कतै बसेकै भए पनि आउनु होला पक्कै पनि भन्ने हाम्रो उद्देश्य हो। त्यसपछि त्यो घर गएर भिडियो बनाइसकेपछि यहाँ दिदी हुनुहुन्थ्यो, सायद जेठी दिदी हुनुहुन्छ, मैले फोन गरेको फोटोको लागि। हामी विशेष त फोटो चाहियो हामीलाई, फोटो चाहिसकेपछि उहाँलाई फोन गर्दै अनि कसरी हराएको, कहाँ हराएको, कहाँ बस्दाखेरि हो भनेपछि उहाँले आमाले के भन्नुभयो, माइली छोरी, माइले ज्वाइँ माइली छोरीको घरमा बस्दा बस्दै हराएको भन्ने कुरो भयो। सुरुमा यहाँलाई समात्नु पर्यो, त्यसो भए माइलो ज्वाइँ र माइलो छोरीको हात हुनसक्छ यसमा भनेर हामी शङ्का गर्ने ठाउँ भयो त्यहाँ। अनि सुरुमा माइलो ज्वाइँ माइली छोरी र ज्वाइँलाई हामीले बोलायौँ अनि भेट्यौँ र उहाँहरूको पनि इन्टरभ्यू ल्याइयो। तपाईँहरू भिडियो हेर्नु भएको छ, हेर्नु भएको छैन, उहाँहरूको पनि ल्याइयो। उहाँहरूले फेरि एकजना नाम के भन्नुभयो,
कमला।
कमला भन्ने व्यक्ति हुनुहुन्थ्यो। सँगै बस्ने भनेको त उहाँहरू सँगै हिँड्ने, सधैँ प्राय हिँड्ने, सँगै सिलाइ कटाइ सिक्ने भनेको यहाँ हो भन्ने कमला हुनुहुन्छ भनिसकेपछि हामीले फेरि कमलालाई पनि सम्पर्कमा ल्यायौँ। यहाँ शर्मिला भन्ने मान्छे यहीँ हुनुहुन्छ, मास्क खोलिदिनुहोस् है, मास्क खोलेर उ गरिदिनुहोस्, बोलिदिनुहोस्। त्यति बेला जाने बेला तपाईँ तिनजनाले सँगै लगेर जानुभयो, कहाँ लगेर जानुभयो?
कसलाई?
जो हराउनु भएको छ सोल्टिना, तपाईँको सोल्टिनालाई
सोल्टिनालाई हराएकोलाई त्यो नै यस्तो म पहाड गएको बेला मैले त्यहाँ मसँग भाउजू घर बस्नुहुन्थ्यो त्यहाँ सिलाइ सिकेर। अनि त्यहाँले रुनुभयो त्यहाँ। अनि किन त भनेर त मलाई दिदीले पनि कस्तो गाली गर्नुहुन्छ, दिदी घर बस्दाखेरि कोहीसँग हाँस्ने बोल्ने गर्दाखेरि सबैले मलाई मेरो पोइसँग बसेस् यस्तो गराइस् भनेर मलाई सबैले गाली गर्नुहुन्छ। अनि दिदीले पनि मलाई गाली गर्नुहुन्छ। त्यही भएर अहिले माइली दिदीसँग बसेको छु, माइली दिदी पनि त्यस्तै गर्नुहुन्छ, भिनाजुले पनि गाली गर्नु कराउनुहुन्छ भनेर भन्नुभयो त्यहाँले। अनि म भने कहाँ सिक्नुहुन्छ सिलाइ तपाईँले भने बाबा होटलदेखि अलिकति माथितिर सिक्छु भनेर भन्नुभयो। त्यसो भए तपाईँ नजिकै हुनुहुँदैछ, म पनि नजिकै छु, त्यस्तो दुःख नमान्नुहोस्, कहिले कसो मेरो कोठामा आउनु होला, मेरो कोठा भेटनरी छ, भेटनरी बसौँला, आउनु होला, अनि दुःख सुख कुरा गरौँला भनेर भने मैले। अनि हुन्छ सोल्टिना तपाईँको नम्बर दिनुहोस् मलाई, म फोन गर्छु आउने बेला भनेर भन्नुभयो। अनि मैले मेरो नम्बर दिएको थिएँ त्यहाँलाई मेरो नम्बर दिएको थिएँ। पछि त्यहाँले मलाई फोन गर्नुभयो साँझतिर फोन गर्नुभयो, सोल्टिना भोलि म तपाईँ घर आउँछु है भन्नुभयो, ल्याउन आउनु होला भन्नुभयो मलाई। हुन्छ म ल्याउन आउँछु, आउनुहुन्छ भने कतिखेर लिन आउने हो भने 11 बजीतिर आउनु होला ल्याउन मलाई भनेर भन्नुभयो त्यहाँले। अनि त्यही कोठामा बस्ने एकजना बहिनी र म आयौँ त्यहाँलाई लिन, अनि मैले यसले भने कमला जाम हिँड हाम्रो घर भनेर भने मैले यसलाई। अनि यसले भन्यो सिलाइ सिक्ने छ मेरो, अनि आज जान्नौँ अहिले पछि सिकेर आउँछौँ भनेर भन्यो यसले। अनि सोल्टिनाले भन्नुभयो हुन्छ जाम जाम के सोल्टिना पछि आएर सिकौँला।
फोन गर्ने एकजना व्यक्तिले, तर यहाँलाई जाम भन्नुको कारण के थियो तपाईँ?
कसले? मैले?
हजुर,
किन यो पनि मेरो मिल्ने साथी हो कि यो पनि
तर तपाईँ त उहाँलाई लाने भने उहाँसँग फोन थियो भनेपछि यहाँलाई सुरुमा जाम भन्नुको अर्थ के थियो भन्नु?
होइन। म यस्तो भने सोल्टिनाले त आउँछु त भन्नुभएको थियो नि मसँग मेरो घर। अनि यसले फेरि अब जाम नभन्नु भने मलाई जाम भएन भन्ला के भनेर सोचेर मैले अब बच्चैदेखि सानैबाट सँगै बसेको यो र म, अनि त्यही भएर मैले जाम हिँड कमला हाम्रो घर भनेर भने मैले यसलाई। अनि त्यहाँ यसले भन्यो सिलाइ सिक्ने छ त भनेर भन्यो यसले। अनि सोल्टिनाले भन्नुभयो कि अहिले पछि आम्ला कि अझै टाइम भएको छैन, अहिले पछि आएर सिकौँला भनेर सोल्टिनाले भन्नुभयो। अनि त्यहाँ हुन्छ जाम भनेर भन्यो। अनि यो म तिनजना चारवटी भएर गयौँ त्यहाँ। मेरो एकजना साथी पनि आएको थियो त्यो कोठामा बस्ने।
तर त्यहाँलाई जो तपाईँले भनिराख्नु भएको छ चारजना भएर गयौँ, तर उहाँ त म त्यहाँ गएकै छैन, म हिँडेकै छैन, त्यहाँहरूसँग बसेकै छैन, त्यसैले लगेर गएको हो भनेर आरोप लगाउनु भएको छ तपाईँलाई जो अहिले फोन गरेको।
कसले फोन गरेको? होइन त्यो नै कि मेरो भाइ त्यो यसको यो त आफ्नै घरमा बस्थ्यो, हामी दुईजना कोठामा सँगै बस्थ्यौँ कि एउटा घरमा एक घन्टा कोठामा बस्थ्यौँ।
त्यसो भए त्यहाँ जो अहिले काठमाडौँ बसिराख्नु भएको छ उहाँ काली भन्ने, त्यो काली तपाईँहरूसँग गएको चाहिँ होइन?
गएको पछि भेट भएमा हामी, पहिले त हामी दुईटी मात्रै गयौँ,
त्यसो एकैछिन रोकेँ, तपाईँ हुनुहुन्थ्यो त्यति बेला?
त्यही भेट भएर आएको थियो, सँगै आएको थियो, काली सँगै आएको थियो कि
सँगै आथिनौँ के हामी दुईटी मात्रै गएको। काली कहाँ थियो त्यतिखेर? काली
काली आएको थियो कि त्यहाँ दोकानमा पसलमा आएको थियो कि
त्यसो भए तपाईँ मात्र हुनुहुन्थ्यो, त्यसो भए उहाँ काली चाहिँ हुनुहुन्न, यो केसमा काली हुनुहुन्न, तपाईँ मात्र हुनुहुन्छ।
आथिन क्या काली। त्यतिखेर काली
सोल्टिनालाई हराउनु अथवा केही गर्नुमा तपाईँ मात्र हात छ, त्यही हो?
त्यहाँ त्यो यस्तो के भन्छ त्यहाँ हामी दुईटी मात्र आएको थियौँ नि लिन, दुईटी मात्र आएको थियौँ।
पछि दोकानमा त्यो पनि आइपुगेको थियो कि त्यहाँदेखि
अनि त्यहाँ ठ्याक्कै त्यहाँ हामी त्यो कुरा गर्दाखेरि अलिकति माथेर त्यो किराना पसलको छेउटी जाने बेला ठ्याक्कै त्यो आइपुग्यो।
अलि पछि आइपुगेको थियो कि आइपुगेको थिएँ।
अनि आइपुग्यो र कहाँ आऊ तिमीहरू भनेर भन्यो त्यसले।
अनि आउनु त आएको थियौँ नै त्यही नजिकै, मैले त देखेँ फेरि।
अनि म सोल्टिनाहरूलाई ल्याउन आऊँ भने मैले। अनि त्यो फेरि कहाँ जस्तो भने काममा गएको थिएँ म, घर जान लाग्छु भात खान भनेर भन्यो त्यसले।
आउन चाहिँ सँगै आउनुभयो भने यो चाहिँ सँगै आउनुभयो हो?
पसलमा सँगै नै त्यही पसलमा भेट भयौँ।
सँगै भएर अलि एकैछिन पछि आएको थियो त्यो त्यहाँदेखि।
अहिले एकछिन पछि आएको थियो। अनि त्यही पसलमा भेट भयौँ हामी। अनि पसलमा भेट भयौँ र जाने बेला त सँगै गयौँ।
जाँदा चाहिँ सँगै जानुभयो हो? त्यही हो कुरा चाहिँ, त्यही हो। आउँदाको फरक परेन, जाँदा लगेर जाँदा चाहिँ चारजना सँगै हुनुहुन्थ्यो नि तपाईँहरू होइन?
सँगै थियौँ, चारजना सँगै थियौँ।
हो, त्यसपछि लगेर कहाँ कहाँ जानुभयो, के गर्नुभयो भन्नुहोस् न।
त्यो पछि कहीँ पनि गएनौँ, सरासर मेरो कोठामा गयौँ।
कोठामा अब सोल्टिना खै कहाँ कहाँ हाल्नुभयो?
त्यसले फेरि गाएन भन्छ, त्यस्तो रिसाइला
मेरो कोठामा गयौँ। अनि मेरो कोठामा गयौँ र त्यहाँ बस्यौँ।
सँग गराउनु पर्छ कि
अनि त्यो एकछिन हाम्रो घर बस्यो, अनि त्यो उसको घर गयो। यो म अनि त्यो के भन्छ भने तिनी दुइटी आइमाई आइम बसिसकेपछि तिनी दुइटी आइमाई आएपछि
को आयो,
म त पहिला त गएको होइन नि, पछि गएको थिएँ म, पछि सोल्टिनाले ल्याउन गएको थिएँ म।
को आयो त्यसपछि दुईटी आइमै को आयो?
दुइटी आइमाई के त्यो त्यही घर त्यही हामी बस्ने कोठादेखि अलिकति परको त्यो दिदीको ठुलो दिदीको छोरीहरू भन्थे तिनीहरूले। मैले पनि चिनेको छैन तिनीहरूलाई, मैले पनि चिनेको थिइनँ। अनि त पनि गएको गएनौँ नभने गएको सोल्टिनासित,
तपाईँले सुन्नुहोस् सुन्नुहोस्, अब त्यो कुरो होइन, तपाईँले लगेर गइसकेपछि अब सोल्टिना कहाँ जानुभयो? सोल्टिना तपाईँ होइन, तपाईँले लगेर जानुभयो नि, फोन गर्ने तपाईँले, लगेर जाने तपाईँ, अब सोल्टिना निकाल्नु पऱ्यो नि, तपाईँको सोल्टिना कहाँ हाल्नुभयो?
मलाई थाहा भएन त्यो। लगेर गएको, मैले फोन गरेँ, लगेर
यति कुरा गर्नुहोस्, अब क्लियर गर्नुहोस्। अब
त्यो त्यसपछि के भयो त्यो कुरा गर। त्यहाँ बसिसकेपछि कोठामा गइसकेपछि
त्यहाँ कोठामा गयौँ, त्यहाँ त बस्यौँ। यो पनि यो गाएन भन्छ यसले, खै यो
जानु
हेर म त
गाएन
भएको छ, उहाँ जानु
ल्याउन गएको,
भन्छ नि।
यता नगए पनि
भएको छ, जानु भएको छ, उहाँ जानु भएको
गएँ कि म ल्याउन
भयो के त्यति कुरा गर क्या।
त्यहाँ त त्यहाँ
गएको सोल्टिनालाई।
छ, उहाँ जानु भएको छ।
गयौँ नि, हामी गयौँ बस्यौँ, त्यहाँ कुराकानी गऱ्यौँ। अनि त्यहाँबाट दुःख सुख कुरा गऱ्यौँ। त्यहाँ त एकछिनपछि तिनीहरू आए, तिनी दुइटी आइमाई आए। अनि तिनी बड्डी पनि आए। आइकन त्यहाँ भने यिनीहरू को अन्त बहिनी भनेर सोध्यो बड्डीले।
तपाईँको चिनेको मान्छे हुनुहुन्छ, त्यो बड्डी भनेको चिनेको मान्छे हो।
मैले चिनेको मान्छे, चिनेको मान्छे। अनि त्यहाँले भन्नुभयो यिनीहरू को अन्त बहिनी भनेर सोध्नुभयो मलाई। अनि म भने यिनी मेरो सोल्टिना हुनुहुन्छ, यहाँ फेरि यो फेरि मेरो साथी हो भनेर मैले यसले सिकाइदिएँ यिनीहरू दुइटालाई। अनि त्यहाँबाट यिनीहरूको घर कहाँ त भने पहाड हो, बजार सिलाइ सिक्छन् त्यही आन् यिनीहरू भनेर मैले भने। अनि बसेर कुराकानी गऱ्यौँ, उनीहरू पनि चिनजानी गरे, तिनीहरू दुइटीसँग कुराकानी गर्नुभयो। त्यहाँले पनि बसिकन अनि बसिसकेपछि जाम हिँड्नु हाम्रो कोठामा जाम भन्यो। अनि जानकी भन्ने आए, त्यहाँ आएर यसले ओहो जान, तिम्रो घर यहाँ हो, म तिमीसँग भेट भएको छैन थिएँ भनेर नि भन्यो। यसले हात मिलायो त्यो जानकीसँग।
त्यो त मेरो आफ्नो मान्छे हो नि, दिदी हो।
अनि जानकीसँग भेट भयो। अनि कहाँ छ तिम्रो घर भनेर सोध्यो यसले। अनि त्यो पर छ मेरो घर, जाम हिँड भने।
सोधेँ
अनि यो पनि गयो, यिनी सबै गयौँ हामी त्यहाँ तिनको घर गयौँ, तिनको घर गयौँ बस्यौँ।
जाम हिँड भने म गएँ।
अनि बसेर तिनीहरू हामी भित्र गएनौँ, सोल्टिनाभरि त्यो आइमाईसँग भित्र जानुभयो, यो र म बाहिर बस्यौँ। अनि भित्र जानुभयो र अनि जानकीसँग यसले पानी माग्यो, पानी दिए, तिनले पानी खायो। अनि एकछिन बस्यौँ हामी बाहिर। अनि जाम घर भनेर भन्यो यसले। अनि ऊ सोल्टिनाले भन्नुभयो बस्नुहोस् कि एकछिन पछि जाम्ला भन्नुभयो। अनि म भने जाम सोल्टिना हाम्रो घर बसौँला, यहाँ किन बस्ने, जाम हिँड्नुहोस् हाम्रो घर भनेर भने। तर हुन्छ भनेर भन्नुभयो। आउनु होला, म खाना पकाउँदै गर्छु, खानासाना खाम्ला, आउनु होला, खानपिन केही पनि छैन भनेर भने मैले। त्यहाँबाट म आएँ, मेरो पछि यो आयो। अन्त खोइ त सोल्टिना भने, सोल्टिना उहीँ बसिरहनु भएको छ भनेर भन्यो यसले। अनि त्यहाँबाट यसले त्यत्तिकै
खाना खान लागेको कसको कोठामा? तपाईँको कोठामा होइन?
खाना लगाएको त यिनको कोठामा हो, यिनकै त्यही छोडेर आएको मैले आउनु त
मेरो कोठामा हो। अनि त्यहाँ त पछि त्यो यसले त्यति भन्ने बेला सोल्टिना त्यहाँ गइपुग्नु भयो।
खाना खानु छोडेर।
त्यहाँ सोल्टिना जानुभयो। अनि त्यहाँ खानासाना दिएँ मैले, अनि खानुभयो। त्यहाँबाट अब जाम सोल्टिना सिलाइ सिक्न भनेर यसले भन्यो, म जान्न आज भनेर भन्नुभयो त्यहाँले सोल्टिनाले।
अर्को दिन, त्यसै दिन।
अह त्यसै दिन अनि जान्न म आज सोल्टिना भन्यो। यसले त्यसो भए म जान्छु है भनेर भन्यो यसले। भन्यो र त्यहाँ त हुन्छ तपाईँ जानुहोस् म जान्न भनेर भन्यो। अनि त्यहाँबाट मैले भने कि तपाईँ यहाँबाट जानु सक्नुहुन्न होला सोल्टिना, कि बस्नुहुन्छ भने अहिले साँझ म पठाइ लैजाउँला कि यहीसित जानुहोस् भनेर भने मैले भने। अनि त्यहाँबाट सोल्टिनाले भन्नुभयो अहिले म एक्लै जान सकिहाल्छु भनेर भन्नुभयो। अनि त्यहाँबाट यो आयो सिलाइ सिक्ने ठाउँमा। अनि पछि यसले सिलाइ सिकिरहेको थियो र सोल्टिना र मैले त्यहाँबाट त्यो काली भन्नेले अनि पठाइ लिएर आयौँ हामीले। त्यहाँ यसले सिलाइ सिक्ने ठाउँ त्यो पठाइ लिएर आयौँ। यसले मेसिन चलाइरहेको थियो। त्यहाँ त छाता हो कि के दिनुभयो यसलाई सोल्टिनालाई।
कसलाई पठाइ लग्नुभयो?
त्यही हराउनेले।
सोल्टिनालाई फेरि ल्याउनु भयो हो?
सोल्टिनाले फेरि लिएर आउनु भएको थियो। सोल्टिना आएर फेरि फेरि तिमीहरूसँगै त गएको जानुभएको र
हामीसित होइन गएको, हामी त त्यही त्यो
गएको फेरि कोसँग जानुभयो?
खै यिनीहरूसँगै जान्छु भनेर तरकारी किन्न जान्छु भनेर जानुभयो।
मसित होइन गएको,
मैले भनेँ कि नै भाउजू, तरकारी किन्न जान्छु भनेर
यहाँहरूसँगै जानुभयो? अब तरकारी किन्न जान्छु भनेर तपाईँसँगै जानु,
देखिनँ मैले त्यो त, त्यो देखिनँ नि मैले।
म भाउजूले तरकारी किन्न जान्छु
यसले छाता हो कि झोला के हो दिनुभयो यसलाई। अनि के भन्छन् रे, म तरकारी किन्न जान्छु भनेर यसले भन्यो नि, तर हामीसँग भन्नु भएन त्यहाँले तरकारी किन्न जान लाग्छु भनेर।
केही छैन त साता मैले
तपाईँसँगै निस्किनु भएको छ। क्लियर कुरा गर्नुहोस् न, हामी भेट्नुपर्छ, त्यो व्यक्तिलाई भेट्नुपर्छ।
अनि सँगै निस्क्यौँ।
तपाईँहरूसँग कुनै आग्रह पूर्वाग्रह कसैसँग छैन। व्यक्तिलाई भेट्नु पर्यो, हराएको व्यक्तिलाई भेट्नु पर्यो। त्यो को मान्छे हो तपाईँसँग गइसकेपछि त्यसपछि को मान्छेसँग गयो भनिदिनुहोस् न। तपाईँ यति कुरा गरिदिनुहोस्, क्लियर गरिदिनुहोस्।
त्यही त यता हामी गयौँ नि, हामी सोल्टिना तरकारी किन्न जान्छु पनि मसँग भन्नु भएन। त्यही यसले कपडा सिलाउने ठाउँ थिएँ, मैले जानु होला सोल्टिना भन्छ अरे, म माथि लागेर आयौँ, हामी दुइटी लागेर
अब
होइन, म त्यस्तो हो नि
आयौँ। लागेर
देख्नु भएको छ, तपाईँसँगै गएको देख्नु भएको छ नि।
सँगै यिनीहरू अलि उतातिर गएको बेला सँगै सोल्टिना पछि पछि जानुभयो कि
सँगै गएको देखेस्? म देखिनँ त्यो, मैले होइन
र अर्को
फेरि पछि पछि
जाँदा
कुरा सुन्नुहोस्,
जानुभयो,
जानुभयो होला नि,
अब एकैछिन रोक्नुहोस्, अब एकैछिन दिदी, यहाँ जेठी दिदी हुनुहुन्छ, हराउनेको जेठी दिदी हुनुहुन्छ, जाने बेला के भन्नुभएको थियो यहाँले?
तरकारी किन्न जान्छु भनेर जानुभयो
कस्तो खोज्नेले यो मैले सोधेँ पहिला काली हुन गएँ म सरासर नि। काली हुन जाने बेला कालीले भन्यो त्यो तपाईँको बहिनी छ नि पहिला गइसक्यो, के बहिनी खोज्न आउनु भएको छ?
अरे उताको कालीले भन्नुभएको,
कालीले भन्यो कि पहिला जुट्दै र पहिला गइसक्यो बहिनी के खोज्छौ दिदी, छोडिदिउ तिम्रो बहिनी भने डन्डियस गरेर पहिला गइसक्यो, के खोज्छौ, के खोज्न आएको छौ है यतिखेर, कहाँ पहिला गइसक्यो भने कहाँ गयो के गयो भने खै म थाहा पाएन पहिला गइसक्यो
त्यति बेला यहाँ हुनुहुन्थ्यो कि नै?
म थिइनँ,
भनेर यो छैन। तर पछि ए फिस्टी यस्तो यस्तो भए अरे तैँले नि थाहा पाएछ। म थाहा, मलाई के थाहा दिदी भनिस्, तैँले भनिस् नै मलाई के थाहा तिम्रो बहिनी मलाई के थाहा भनेर भने तैँले नि हेर त्यतिखेर झोकिस् पनि त त्यतिखेर पनि हेर्नुहोस्।
मलाई थाहा थिएन त्यो तिमीहरू जाने बेला मलाई थाहा थिएन दिदी जानुभएको थियो, कालीसँग भेटाउनु भएको रहेछ, मलाई थाहा भएन।
हेर्नु पनि भयो।
म झोकिनँ दिदी तिमीसँग म रिसिनँ के थाहा रे के मलाई भनेर भने मैले यस्तै भने, मलाई के थाहा रे के तपाईँले कहाँबाट हराउनुहुन्छ त तपाईँको बहिनी मलाई थाहा छ र भनेर सोधेँ।
तैँले भने मलाई तिम्रो बहिनी मलाई के थाहा भने जस्ता र भन झोकेर त भने नि भन त्यतिखेर तैँले देखे नि भने मैले उछारे फेरि भन्न आएँ।
अनि र त्यहाँ त पछि यहाँले भन्नुभयो तेरो घर आएको थियो रे भनेर भन्नुभयो।
अब यसो गरिदिनुहोस् न, तपाईँ सुन्नुहोस् सुन्नुहोस्, यसो गर्नुहोस् न, अब तपाईँले यति कुरा खुलाइदिनु पर्यो कि जाँदा अब सोल्टिना कोसँग जानुभएको थियो, यति कुरा गरिदिनुहोस्।
अँ आएको थियो भनेर भने मैले। सोल्टिना
तपाईँहरू त्यहाँबाट त्यो मान्छेलाई जिम्मा लगाइदिनुहोस्, अनि त्यो मान्छेलाई फलोअप गर्नेछौँ हामी।
त्यो मान्छेले त्यो पनि मलाई पनि त्यत्तिकै थाहा छैन कि त्यो मान्छेको बारेमा त्यत्तिकै थाहा भएन मलाई पनि।
तपाईँहरू
अनि यति
तिमीलाई थाहा छैन कसरी पहिला गएको भन्यो कि फेरि हो कि साइला भन्नुहोस् त।
हो, यता सुन्नुहोस् के,
हो हो,
त्यो
मैले सोल्टिना पहिलो गएको भने मलाई थाहा पनि भएन नि, मलाई थाहा भएन।
दुईजना पहिला गएको भन्यो नि।
पछि कुरा मैले के कसरी थाहा पाएँ भनेपछि तिनको माइली छोरी त्यहाँ आएछन्। आउने बेला कालीसँग चिनजान रहेछ तिनीहरू दुइटीको, भान्जी तिनले माइजू भन्ने रहेछ, ए कालीले फेरि भान्जी भन्ने रहेछ। अनि त्यतिखेर तिनीहरूको चिनजान हुने बेला कुरा गरेछन्। अनि कालीले भन्यो मसँग, शर्मिला शर्मिला हेर तेरो सोल्टिना त अनि यसको बहिनीको दियोरसँग पहिलो गएको छ अरे भनेर भन्यो।
को हो फेरि त्यो देवर त तिमीलाई थाहा होला नि,
अनि भन्यो नि कालीले। अनि म भने कोसित कोही ल भनेर अस्ति तैँले पठाइलग्ने बेला त्यहीँबाट फर्केर गइगे अरे तिनीहरू त भनेर भन्यो। अनि मैले भने त्यसो भए त मलाई मार्नुहुन्छ, फोन नम्बर मागौँ कुरा गरौँ भने। अनि त्यहाँ त त्यो सोल्टिनाको फोन नम्बर, त्यो सोल्टिनाको जेठानीको फोन नम्बर दियो, फोन नम्बर ल्यायो कालीले, आफै माग्यो मसँग,
त्यसपछि पनि फोन गर्नुभएको छ तपाईँहरू?
कुरा त भएर रहेछ नि।
कालीले ल्यायो र पछाडि भेटनरीको
हो, फोन भइसकेपछि त भइसक्यो हो, यो त क्लियर रहेछ नि।
भए त रहेछ हेर्नु,
भेटनरी पछाडि फोनमा कुरा गर्यो, मैले गरिनँ, कालीले कुरा गर्यो नि,
यिनीहरूको भए रहेछ के सबै यिनीहरूकै माथि हुन्छ। अब
कालीले कुरा गर्यो र के भन्यो भनेपछि कहाँ छौ, कहाँ हुनुहुन्छ, अनि राम्रो छ कि के छ भनेर भनिकन सोध्यो।
निकाल्नै पर्छ। कालीले आजको छाता हालिन्छ हो कि नि साइला,
अनि सोध्यो र मैले राम्रै छ मलाई, अनि मलाई राम्रो छ, कसैले खोज्न पर्दैन, अनि किन खोज्छन् मलाई, म राम्रै छु, म दसैँ तिहार मान्न आउँछु, मलाई खोज्न पर्दैन भनेर भने।
हिजो पनि त्यसकै छाता हालिसक्यो, तैँलाई थाहा छ भने फोनै त
तिनले भन्यो सोल्टिनाले के, सोल्टिनाले भन्नुभयो
कालीले भन, तर त्यसले तँसँग भन्यो फेरि कालीले के
को कालीले
होइन, तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो, फोन गर्दा तपाईँहरू सँगै हुनुहुन्थ्यो?
कुरा गर्नु
सँगै थियौँ हामी फोन गर्ने बेला। कालीसँग मात्र कुरा गर्नुभयो, सोल्टिनाले मसँग कुरा गर्नु भएन, मसित कुरा गर्नु भएन।
तँसँग कालीले भन,
कालीले मसँग भन्यो।
किन थाहा पाउन भन्छ त फेरि?
अनि कालीले अब खै त बिर्सिन सक्यो होला त्यसले पनि। अब त्यो सोल्टिनाले
अब त सम्झिन पर्यो सुरुदेखि फेरि।
त्यहाँ कुरा गरेर कुरा गर्नुभयो। अनि त्यहाँ त हामी त्यो आइमाईसँग भन्यौँ, म बोलिनँ, कालीले भन्यो यो बोल्न जान्दैन, यो धेरै बोल्ने कुरा यसले थाहा छैन, अनि तपाईँले कहाँ लगाइदिनु भएको छ, भोलि दुःख परेपछि त फेरि तपाईँले नराम्रो हुनसक्छ भनेर भने।
त्यो आइमाई भनेको को हुनुहुन्छ फेरि?
अनि भन्दाखेरि के नराम्रो भएको छ र
आइमाई भनेको को हुनुहुन्छ? त्यो आइमाई भनेको को हुनुहुन्छ?
लगाइदिए आइमाई को हुनुहुन्छ भन्नुहोस्,
यसरी फल्ना आइमै भन्ने थाहा त होला त
आइमे भन्ने थाहा छ के, त्यो आइमै थाहा छ।
त्यो कहाँ हुनुहुन्छ त्यहाँ?
त्यसले पनि बोलाउनुहोस् न।
अब त्यसले पनि थुत्न पर्छ हेर, तिम्रो जान्छ कुरा अब।
कहाँ हुनुहुन्छ त्यहाँ?
त्यो
यत्रो वर्षसम्म तपाईँ मसित मेरो घर आउने बस्ने पनि गर्नुभयो,
तपाईँ नकमकिनुहोस्, त्यो आइमाई भन्ने कहाँ हुनुहुन्छ यति भनिदिनुहोस्।
त्यो आइमा सिकाइदिए ल,
म सिकाइदिन्छु।
एकचोटि भाउ
सिकाइदियो।
त्यो
लगाएको भन्न सक्नु त र।
आइमै ल्याउने छ नि भेटनरी कोन, अनि
भेटनेरी हस्पिटलको कि कहाँको? बाहिर अन्तै बस्ने व्यक्ति को हुनु?
बाहिर सँगै बस्तीमा हामी कोठामा त्यो घरकै मान्छे
कोठा भाडामा बस्ने मान्छे हो कि त्यही घरको मान्छे हो त्यो?
त्यो महिलाको घर त्यहीँ छ अहिले, त्यहीँ बस्नुहुन्छ?
हो, त्यही छ, त्यही बस्नुहुन्छ।
हो, त्यहाँलाई भेटाउनु पर्यो तपाईँले।
अब तै जाने त्यहीले
अब तैँले खोज्छ अफिस अब हामीले त अब तिमीले खोज्ने हो, तिमीले नित छैन तिमीले खोज्न पर्यो नि अब।
अब त्यही गर्नु पर्यो है त। अब महिलालाई समात्नु पर्यो। तपाईँ निर्दोष हुनुहुन्छ भने पनि भोलि बिहान अप्ठ्यारो पर्ने कुरो भएन तपाईँलाई, होइन? हाम्रो अझै पनि के हो भने आग्रह के हो भनेपछि हामी व्यक्तिलाई मात्र भेट्ने हो। हामी तपाईँहरूलाई भेटिसकेपछि नि मुद्दा चलान मुद्दा हालेर तपाईँ जेल चालान गर्ने भन्ने कुरो होइन। हामी कसैको नियत छैन, दिदीहरूको पनि छैन सायद, जहाँसम्म लाग्छ मलाई त्यसो नगरौँ अहिले भनिसकेका छौँ। भोलि बिहान यो प्रश्न भएन भने तपाईँहरूमाथि मुद्दा पर्न सक्छ, होइन? तपाईँहरूमाथि भोलि बिहान नराम्रो अप्ठ्यारो स्थिति आउन सक्छन्। त्यही भएर तपाईँहरू जो जसले देख्नु भएको छ सबै मान्छे खुलाइदिनुहोस्। एकजना लेडिज हुनुहुन्छ अरे, यो जो पुरानो बस पार्कभन्दा पछाडि बस्नुहुन्छ भन्ने कुरा यहाँले खुलाउनु भएको छ। हामी त्यहाँसम्म पनि जानेछौँ, सबै कुराहरू तपाईँहरू माझ ल्याउनेछौँ। त्यो महिलाले कहाँ लगाइदिएको हो भन्ने कुरा पनि प्रश्न बनाउनेछौँ हामी। जो शर्मिला, यहाँ शर्मिला हुनुहुन्छ, शर्मिलाले चाहिँ त्यो महिलाले लगाइदिएको हो भन्ने कुरा अहिले खुलाउनु भएको छ।
सुई लगाएको
तैँले यहाँहरूसँग केही कुरै गरेन त्यही बेला पहिले गएको उ गएको भन्ने
अहिले
त्यसले त मलाई गइरमा
कुरा
कुरा गर्नु भएको
क्या मैले राम्रो सोधेँ,
मैले यहाँले त्यो भाउजूले भाउजूसँग मैले भनिनँ, दिदी जानुभएको थियो, दिदी खोज्न जानुभएको थियो,
मैले सोधेँ, म सोध्न गएको थिएँ उनीहरूसँग।
हिसाबले किन तपाईँ बड्डापट्टि आउनु भएको भनेर किन जित्नुभयो?
जानुभएको थियो। तपाईँहरू चारजना हो कि गएको त भए नि तपाईँले होइन भन्नुहुन्छ
तपाईँले किन
तैँले
र।
बारम्बार
उहाँहरू आउनु भएको थियो, उहाँहरूले मैले त्यही नम्बर दिएको छु र त्यही नम्बरबाट हामीले त्यही नम्बरबाट कालीले फोन गरायो भनेर त्यो कुरा गराइनस्।
त्यही काली त्यही नम्बरबाट हो कि फोन गरेँ म।
त्यही त तैँले नम्बर दिएको थिएन,
नम्बर पनि माग्नु भयो यहाँले, नम्बर दियो
त्यही त नम्बर दिएको थिएन यहाँले।
दिएन कहिले दिएस् मलाई भाइले, मलाई दिएनस् नि त।
हो कि त्यहीको त्यही आइमाको बुहारीले दियो हो कि तपाईँले दियो?
त्यो त तिमीहरूले पो दियो, मलाई दिएन के, मलाई कहाँबाट दिला?
तपाईँले नम्बर दिएको
मलाई नम्बरै दिएको छैन कहाँ, मैले दिएन, मलाई नम्बरै दिएन
नम्बर माग्नुभयो तपाईँले नि न
यतिखेर नम्बर
तिमीहरूले, म त्यस्तै आएँ।
होइन, यसो यसो तपाईँ त्यहाँ जानुभएको थियो नि?
यो हुने गइन म, काली हुने गएँ डाइरेक्टै। कालीले मलाई त्यो भन्न के नम्बर सम्म दिएन मलाई,
नै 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 होइन होइन होइन, त्यो नम्बर दिने आइमाईसँग भेट्नु भएको तपाईँ
को हो त?
भेट हुनु भइन, म देख्दै देखिनँ, देख्दै देखिनँ फिस्टी।
भेट भएन? यहाँ सुन एउटा कुरा, भेट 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 भएन
आज मात्र खुलाउनु भयो यहाँले, त्यो महिलाले लगाउनु भएको,
भेट भइन फिस्टी, म भइन नि, म
भन्नुहोस्।
कोसित
त्यो नम्बर दिने आइमाईसँग, नम्बर दिने आइमाईसँग भेट भएन भन्नुहोस् यहाँले।
तँसित पछि भेट भयो के र तँ आइमिसित कहाँ भेट हुनु, म भँदै भइन। मलाई गाली गरेको के कालीले, तिमी त्यस्तो बहिनी किन खोज्न आएको छौ, तिम्रो बहिनी पहिला गइसक्यो, त्यस्तो रन्डी बहिनी किन खोज्छौ तिमीले, रन्डी जस्तो गर्ने बहिनी भन मलाई कालीले डाइरेक्टै भनो भन्दाखेरि नभए यी हो किन बम्ली यी
हेर तैँले बिर्स्याछस् भने राम्रोसँग सम्झेर भन्, राम्रोसँग सोच के को आयो यदि। त्यही त त्यही त त्यो कुरा अघि नोट गर्नु भएको थियो
होइन कि त्यो जेठानीसँग फोनमा
मैले त्यही हो,
तपाईँले
कुरो भयो भन्ने कुरो आएन नि
मैले नम्बर लैन मैले।
यसो कुरा त सबभन्दा
त। जेठानी को हो त? कहाँको जेठानी हो?
को हो अब यिनीहरू थाहा होला,
यहाँ इन्डियाको हो कि नेपालको हो कि त्यो थाहा पाउनु पर्यो नि त। जेठानी कहाँको हो
त्यो अब त्यो क्लियर हुनु पर्यो।
त्यो जेठानी त
होइन?
अब तपाईँले त्यो महिलाको
को जेठानीको कुरा गर्नुहुन्छ कि तपाईँहरूले?
अहिले भर्खर जेठानीसित कुरा गऱ्यौँ
त्यसको जेठानी भनिस् नि
त्यसको
भन्नुभयो नि।
तैँले।
उसले के कुरा के भन्यो भने फोनमा कुरा गरेन जेठानीसँग कि जेठानीसँग सोधेँ भन्ने कुरा गरेको छ क्या यसले।
जेठानीसँग कन्ट्याक्ट भयो भने चाहिँ
ठिक छ,
त्यो त कालीले त गर्यो त जेठानीसँग।
जेठानीसँग कालीले त उसँग कुरा गरेको छ, जो पहिले गयो त्यहीसँग कुरा गरेको छ भनेको त यसले त त्यही भन्दा त होइन।
त्यो जेठानीको मोबाइलमा गरेर त जेठानी यहाँको
कालीले चाहिँ कुरा गरेको हो, तपाईँले चाहिँ कुरा गर्नु भएको होइन, कुरा गर्नु भएको होइन, क्लियर हो।
मैले कुरा गरेन, कति के कति गरेन, भेटनरीको पछाडि गएर कुरा गरेँ।
तर कालीले त तपाईँले भनिराख्नु भएको छ त, उसले
म आफै भन्छु त्यसले फोन गरेर।
त्यही त त्योसँग कुरा गरौँ न।
फिस्टीलाई मात्र थाहा छ, केही पनि छैन।
तैँले यो कुरा भन्यो कि त्यो आइमाईले नम्बर दिए यहाँहरूलाई भन्ने कुरा तैँले मसँग गरेको तर
होइन मैले लिएन के, मैले
नम्बर दियो कि दियो हो यहाँहरूले दिएन भन्नुहुन्छ।
होइन सुन सुन यहाँ सुन यहाँ सुन यहाँ सुन यहाँले तैँले त्यो कुरा सत्य होइन भने हो या होइन त्यहाँको थाहा हुन्छ दिदी।
त्यस्तो नम्बर ल्याएस् कि मैले खोज्ने नम्बर उतिखेरै
यदि त्यो तपाईँले त्यो आइमाईले नम्बर दिएछ भने हामी त्यो आइमाई जान्छ भने त्यहाँबाट तपाईँ थाहा भइहाल्छ होइन।
होइन, लिएन लिएन साइला, मैले नम्बर लिएन।
तर सत्य कुरा सबभन्दा ठुलो कुरा त त्यो आइमाई जसरी पनि भेटिनु पऱ्यो
हो,
बरु तिम्रो काली तिम्रो होला
भनेको सबैको माग्ने
सबैभन्दा पहिलो कुरो
के नम्बर दिए
माग त्यही हो
ठिक छ।
दिएन।
होइन।
तपाईँहरू पनि निर्दोष हुनुहुन्छ भने ठिक छ, केही भन्नु छैन
त्यो त
अप्ठ्यारो पर्न तँलाई
हामीलाई, होइन?
तिम्रो कुरा पत्ता लगाइने क्या हामीलाई त।
हुन त ढिलो भयो, 7 वर्ष भयो होइन।
तर तपाईँहरू पनि यसमा यो उसमा मुछिनु भएको छ, सुन्नुहोस् है, किनभने नत्र भने त्यहाँ त्यो आइमाईले लगाइदिएको हो भन्ने कुरा अहिले कसरी क्लियर कट हुन्थ्यो?
होइन म थाहा
तपाईँ भेटाइदिएको भनेकै तपाईँहरूले हो, क्लियर छ कि यहाँ? नत्र पछि फोन गर्नु भनेको त्यही हो, नत्र भने त्यो
बोलाएर लगाएको होइन।
त्यही त
आइमाईले लगाइदिएको हो भन्ने कुरा कसरी क्लियर हुनसक्छ, हो कि नै भन्नुहोस् त?
त्यही त त्यो आइमाईसम्म भन्ने कुरा त आयो, त्यहाँसम्म त अब त्यो आइमाई ठिकै रहेछ।
त्यही भएर आयो, त्यही भएर तपाईँहरू पनि संलग्न हुनुहुन्छ यसमा। बेच्नुभयो भनेर अहिलेसम्म हामी भनेको पनि छैनौँ।
खोज्ने हामीले त खोजिदिने मात्रै
तर सुन्नुहोस्,
जेठानीको नम्बरमा चाहिँ अब उसले कुरो
भनेका छौँ।
विवाह भएको हो भने पनि यहाँहरूले देख्न पाउनु पर्यो, ठिक छ, उहाँ नआए पनि सम्पर्कमा आइदिनु पर्यो भन्ने कुरा माग हो।
गर्यो भनेपछि त जेठानी कहाँको त्यो पत्ता लगाउनु पर्यो नि।
यति कुरा हो कि हामीले मात्र देखेका छौँ आमा कति रुनु भएको छ भन्ने कुरा। तपाईँहरूको पनि घरमा आमा हुनुहुन्छ, गाह्रो हुन्छ सबैलाई, बाउ आफ्नो बच्चाहरूको माया लाग्छ, आफ्नो केटाकेटीको माया लाग्छ।
नानीहरू बच्चाहरू छन्, दुईवटा नानीहरू सानो
त्यही भएर खोजौँ, सबैजना मिलेर खोजौँ। हामी अहिले तपाईँहरूलाई दोषी, तपाईँहरू
फेरि अर्को कुरा एउटा कुरा सर, त्यो अर्को फेरि यहाँ दिदीले अघि मसँग भन्नुभएको छ के भने त्यसको एक वर्ष पछाडि हिन्दी भाषाबाट अथवा नेपाली भाषा कहिले हिन्दी कहिले नेपाली बोल्ने भनेर मसँग कुरा फोन गराएको थिएँ भन्नुभयो।
हो के हो मैले भने हिजो पनि भने यहाँहरूसँग मैले हिजै भने
यहाँले त्यतिखेर नै ल ठिक छ एक दिन उहाँले एक दुई दिन बाटो हेरेर फोन कलको बाटो हेरेर तेस्रो दिनदेखि फोन गर्न कोसिस गरे सायद त्यही बेला भेटिन्थ्यो क्या, ऊ नै
मैले त्यो ख्यालै भएन कि आउला त भन्ने भयो, अब
त्यो
हुनसक्छ नि त
आउँछु
पनि हो।
होइन,
भनेपछि
सुन्नुहोस्, तर त्यति बेला सुन्नुहोस् है, यो पनि के क्लियर हुनुहोस् भनेपछि उहाँ एक क्लास पनि नपढेको मान्छे, मोबाइल
त्यो पनि हो नि त्यतिखेर।
थाहा भएन कि मलाई।
चलाउन नसक्ने मान्छे। मैले पनि यो कुरा भने हुँ उहाँलाई होइन, उहाँ चलाउनै नसक्ने मान्छे भएको कारणले उहाँले के गर्नुपर्ने, अन्त गएर केही विकल्पहरू त थिए, उहाँलाई लाग्यो होला केही हुनसक्छ, राम्रै होला भन्ने खालको पनि लाग्यो त्यति बेला।
त्यही सोचेँ हेर्नुहोस्, आउनुभयो त्यतिखेर मैले मोबाइलै खासै चलाउन थिएँ कि हेर्नुहोस्, सानो बटन चलाउँथेँ कहिले कसो
अब त्यही भएर उहाँ अहिले यति मात्र हो, हामीले सबै मिलेर खोज्नुपर्छ। त्यो महिला कहाँ हुनुहुन्छ, एकजना जो लेडिज हुनुहुन्छ त्यहाँलाई पत्ता लगाउनु पर्यो। संलग्न यहाँहरू पनि हुनुहुन्छ, सबैजना हो, सबैजनाको संलग्नता हो।
अब
त्यहाँ नगइदिएको भए यहाँहरूलाई क्लियर हुन्थेन हो कि नै भन्नुहोस् त। त्यही भएर महिलालाई भेटाउन सक्नुहुन्छ नि तपाईँ?
होइन मैले हानेँ त्यसको 2-3 दिनको मैले फोन हानेँ नि, फोन हान्दा फेरि लाग्दै लागेन हेर्नुहोस्।
ए फोन चाहिँ ट्राई गर्नुभयो?
हानेँ मैले, हाने जाउँ त्यही नम्बरमा हानेँ मैले। यसले यो मेरो पैसा नाइ है मोबाइलमा, मेरो ब्यालेन्स नाइ है भनेर बोलेपछि पैसा नाइ ब्यालेन्समा पैसै नाइ है भन्दाखेरि मोबाइल कसो भने मेरो होइन, मेरो मोबाइल होइन यो, कथेर नेपाली कथेर हिन्दी के हेर्नुहोस्।
त्यसो भए तपाईँ
र मैले हानिनँ, मैले हाने हान्न त तर लागिनँ, त्यो लाग्दै लागिनँ हेर्नुहोस् त्यो।
लागेन। त्यसपछि उसले उहाँले
हजुर
त्यतिखेर हान्नु भयो भने अलिक पछि हान्नुभयो
सुन्नुहोस्, उहाँले के पनि भन्नुभएको छ, उहाँले के पनि भन्नुभएको छ भने जो फोन हानेको थिए त्यो फोन हानिसकेपछि मलाई उहाँले फोन गर्दै गर्दा के भन्नुभएको छ अरे भनेपछि उहाँले भनेको कुरो भिडियोमा पनि हेर्नु भएको छ होला, मलाई फोन पनि दिइन्न, मलाई ठिक छ तर मलाई फोन दिन्न भन्ने कुराहरू पनि गर्नुभएको छ अरे।
त्यसको 2-3 दिनको हाने लागिनँ के, लाग्दै लागिनँ फोन। फोनै दिन्न मलाई भने क्या साइला, फोनै दिन्न भन्दाखेरि अरू मैले गरेँ त्यो यही फोनमा त्यस्तो भएपछि म हान्छु त भने यो फोन मेरो होइन, मलाई फोनै दिन्न भन्यो क्या साइला। र ब्यालेन्स पनि नाइ है भनौँ, फोन काटेको, फोन काटेपछि त्यहाँबाट मैले हाने त्यसको 2 दिनको कुन नम्बरमा आएको थियो हिजो फोन ल त भनेर केटाकेटी बगालाई हेर्न पठाएर मैले हान्दाखेरि त्यो फोनै लागेन क्या हेर्नुहोस्, फोनै लागेन।
तर यति सजिलो यति तपाईँले त्यति कुरा बुझ्नु भएको रहेछ, ब्यालेन्स नै भन्ने कुरा बुझ्नु भएको रहेछ, त्यतिखेर नै अब ब्याक कल गरे भएपछि सायद त्यो कुरा अब त्यतिखेर नै पत्ता लाग्थ्यो, त्यतिखेर नै हुन्थ्यो होला क्या।
हजुर के त्यही भने के त्यही हुन्थ्यो होला। त्यही त मैले अब त्यतिखेर नि
ठिक छ,
अब
मैले सार्दैन त्यस्तै भएर
उहाँहरूसँग पनि रहेछ।
एउटा कुरा एउटा
अब त्यो महिलालाई पक्कै पनि थाहा छ होइन। अब यति गरौँ, महिला कहाँ पुगौँ हामी होइन, महिलालाई खोजौँ, महिला कहाँ छन् भन्ने कुरा हो।
त्यो महिलाले खोजौँ पहिला, त्यो महिलाले खोजौँ, त्यो महिलाले खोजौँ, अनि त्यसपछि
ठिक छ, अब निर्दोष भन्ने कुरा त पछि देखिला, निर्दोष हुनुहुन्छ या हुनुहुन्न। कालीले पनि मलाई केही थाहा छैन भन्दै गर्दा उहाँ स्वयं आफै फोन गर्नुहुने रहेछ होइन।
के हेर्नुहोस् न त्यस्तो झुट
यसरी झुटमाथि झुट बोलिराख्नु भएको छ सबै।
कालीले अब उसको जेठानीको नम्बरमा गऱ्यो भनेपछि होइन,
सुन्नुहोस्, गल्ती गरेको मान्छेलाई म गल्ती गरेको हो भन्ने चाहिँ भन्न सक्दैन, कसैले पनि भन्दैन।
भन्दिनँ।
म छुपौँ, म बाँचौँ, म लुकौँ भन्ने कुरा सबैमा माथि हुन्छ। तर अब यति गरौँ, हामी सबैजना मिलेर उहाँलाई नेपालसम्म ल्याउँ अथवा सम्पर्कमा ल्याउँ भन्ने कुरा
सम्पर्कमा ल्याउँ, सम्पर्कमा ल्याउँ।
सबभन्दा पहिला सम्पर्कमा ल्याउन पर्यो।
हो।
हिजोसम्म त हँदैन भनिरहेको थियो त हो कि बाबु हिजोसम्म।
सम्पर्कमा आएपछि
अब के गरौँ, त्यसलाई फोन गरौँ, अब
अब अहिले पनि त होइन भने
एकदमै, अब
ल्याउने किन पर्यो,
त्यसलाई फोन गरौँ
अब फेसिले
राम्रोसँग होइन।
एकदम एकदम।
फोन गरे यसले उठेर राम्रोसँग हामीलाई भनिदिए
अब हामी जो काठमाडौँमा बस्नुहुन्छ काली नाम गर्ने उहाँ र जो
यहाँले मात्र मलाई मात्र दोष नदिनुहोस् है तपाईँले।
होइन कि तँलाई मात्र नै सबै के तेरो तैँले पनि राम्रो ए भाउजू यस्तो यस्तो भनेर तैँले
तपाईँ मसित नबोल्दै, तपाईँ मसँग
अब
राम्रोसँग हामीलाई भन्ने भए हुन्थ्यो कि साइला।
सोच्नु भयो राम्रोसँग किन कराइरहनु भएको छ के?
यसले आफ्नो मान्छे हो कि भन्नु,
नकर्नुहोस् तपाईँ।
कराउनुहुन्छ नि, तपाईँ किन कराउनुहुन्न? तपाईँको परिवार हरायो भने कराउनुहुन्न?
यिनीहरू त आफ्नो मान्छे हो, हामीलाई दिने हो कि।
तपाईँ यसरी आक्रोशमा आउन मिल्दैन क्या, उहाँ त आक्रोशमा आएको सुहाउँछ, बुझ्नु भएन?
अस्ति तपाईँको दाइ स्कुल गएको थियो, घर जान
तपाईँहरूको गल्ती छ नि।
आफ्नो साकै बहिनी
भोटोला जान तपाईँको
अनि
हराउँदाखेरि
आमा पहिला आउनुभयो।
मैले भने नि मलाई थाहा छैन, अब लगाइदिने मान्छे म भेट गराइदिन्छु मैले।
तपाईँ थाहा कसरी भएन? तपाईँ जो स्वयं फोन गर्ने बेला तपाईँ हुनुहुन्छ भने थाहा छैन भन्न मिल्छ?
अहिले अब यस्तो कुरा भयो भनिस् नि तैँले, त्यस्तो फेरि हामीले भन्ने भए
जहाँबाट भए पनि टकार्नुहोस्, जसरी भए पनि टकार्नुहोस्।
अब खुद आफै बोलाएर लग्नु भएको
हुन्थ्यो कि तैँले उठेरै
अनि
रहेछ, आफै
यस्तो गरे यस्तो गरेछ
तपाईँहरू खुद
कुरा गर्नुभएको रहेछ,
दिदी भनेर
फोन
आफै कुरा कन्ट्याक्ट
तैँले
गर्ने, तपाईँ कालीले फोन गरे होइन नि त्यो व्यक्तिलाई, हो कि नै भन्नुहोस्, हो कि नै?
गर्नुभएको रहेछ होइन।
तपाईँ होइन होइन,
नै, कालीले फोन गऱ्यो भन्यो, कालीले फोन गऱ्यो।
होइन पछि लैसक्यो है, गइसकेपछि कुरा भयो होइन।
जो यहाँ उहाँलाई उहाँको बहिनीलाई फोन गर्ने त काली होइन नि, यहाँ हो नि विशेष फोन गर्ने होइन, उहाँको जिम्मेवारी हो कि होइन?
यहाँले बोलाएर लगेको त यहाँले भयो त, त्यहाँ बोलाएको यहाँले लगेको यहाँले।
अब
सुन्नुहोस्, यदि म तपाईँको घरमा जान्छु भने तपाईँको घरबाट गायब हुन्छु भने तपाईँको जिम्मेवारी हुन्छ कि हुन्न? त्यो घरमा
त्यसै दिन हराएको हो त्यो।
त्यसै दिन्छ,
त्यसै दिन हो त कि हराएको।
खानतलास गर्नु हो कि होइन?
पछाडि मैले बिहान घर त हाम्रो घर गएको थिएँ नि साँझ बस्न, मैले तोरीको साग पठाइदिएँ यसलाई प्लास्टिकमा 500 रुपियाँ पैसा पनि दिएँ मैले, पैसा छैन भने ल 500 रुपियाँ लैजा, भोलि पर्सि फिस तिर्ने भएको छैन अझै भने मैले।
यस्ता यस्ता कुराहरू पहिले मलाई पनि थाहा भइदिए म पनि त्यो बेला गर्न सकिन्थ्यो होइन, हुनै लाग्दैन अहिले
अब त्यो फोन नलाग्ने
अहिले कालीको स्विच अफ छ के छ, के भनिरहेछ?
सिवाको फिस पनि तिरेको छैन त्यहाँ, 2 महिना फिस तिरेको छैन मैले।
सम्पर्क हुन सक्दैन मतलब।
सब यहाँहरूको बाना। त्यतिखेर हामीले यहाँले पनि सालीले केही भन्नुहुन्न थियो, मैले पनि बहिनीले केही भन्दैन थिएँ।
यिनीहरू दुईटी भन्दा अरू कोही हेर्न क्या यहाँ। मैले केही भनेको छैन त्यतिखेरसम्म, त्यत्रो वर्ष बस्ने बेलासम्म।
किनभने यहाँले भन्नुहुन्छ अब सोल्टिनाले भाउजूले दाइले गाली गरौँ मलाई भन्नुहुन्छ।
तर यो त तैँले अलिकति बाना गरिस् नि फिस टेर।
अझै पनि
हामीले
त्यो पैसा त्यतिखेर।
यहाँहरूलाई केही गर्नुभएको छ? तपाईँहरूमाथि मुद्दा दायर गर्नुभएको छ? भोलि बिहान मुद्दा दायर गरेपछि त
मैले पनि गाली गर्छु,
हामी
तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ थाहा छ?
म बिहान
हाम्रो घर गयो नि आजसम्म केही भन्नुहुन्न साइलीलाई।
उहाँहरू अझै संयमता हुनुहुन्छ, तपाईँले अझै खोज्नुहोस् मात्र भन्नुभएको छ, केही भन्नुभएको छैन जहाँसम्म
केही
तैँले यति कुरा झुट बोलिस्
लाग्छ।
यस्तो हो क्या।
फिस्टी तैँले हेर, कि साइलीले थाहा हुन्छ कि तँलाई थाहा हुन्छ कुरा? तैँले यति कुरा भस्मै झुट बोलिरहेको छस्।
के झुट होइन, नभए त हेर्नुहोस् कालीसँग नै सोध्नु होला।
मैले त्यस्तो केही कहिले रहेको छु मैले बहिनीहरूलाई
अनि सोल्टिनाले यस्तै भन्नुभयो कि अनि के भने
हो बमलीले पनि थाहा पाला रे कुरा त्यस्तो हो बमली।
यहाँसित भन्नुभयो भनेला नि त्यसले मलाई दिदीले गाली गर्छ
मैले केही
अनि
सोल्टिना
भन्नु न त,
खै यहाँसित कुरा गर्यो गरिन,
सबभन्दा मिल्ने सर भनेको यहाँ
त्यो कुरा अलिकति
मसित
हुनुहुन्छ।
झुट बोलिरहेको
कुरा गर्यो।
सँगै बिहान सँगै जाने, साँझ सँगै आउने,
नत्र किन हुन्छ
मसँग त केही भन्नु
हजुर
बेलै हुँदो होला,
थियो,
त्यसले
ठिक छ।
दिनभरि
राम्रै
त्यस्तो पिर
सिलाइ
कुरा
परेको थियो
अब बहिनी कसो
सँगै सिलाइ गर्ने।
भने, त्यसले त्यस्तो पिर परेको थियो भने यस्तो
विश्वास त भनिन्छ नि, सानो त आफूभन्दा सानो भनिन्न।
उहाँले के भन्नुभएको छ?
दिदीले यस्तो भन्नु भनेर सबसित भन्नुभयो भनेला त्यसले
यहाँले के भन्नुभएको छ भने मेरो श्रीमानले राम्रो गर्नुहुन्छ, धेरै राम्रो राम्रो
राम्रो पैसा आउँथ्यो महिनाको 10,000 हेर्नुहोस्, त्यो
भन्नुहुन्थ्यो है। मसँग
राम्रो गर्नुहुन्छ, मलाई श्रीमानले राम्रो गर्नुहुन्छ भनेरसम्म यहाँले भन्नुहुन्थ्यो
2 महिना बाद पैसा पठाएको छ अहिले, पठाउँथ्यो मेरो नाममा आउँथ्यो त्यसले,
खर्च पानी पठाइदिनुहुन्छ बेला बेलामा
भन्ने
पठाइदिन्थ्यो मेरो नाममा आउँथ्यो, मेरो
भन्नुहुन्थ्यो।
गर्नुभएको थियो।
नाममा आउँथ्यो पैसा फेरि 10,000 महिनाको आफूले उहाँ बचाएर राखेर जम्मा गरेर 10,000 2 महिना बाद हो।
है त्यो के भने यस्तो हो के कालीले भन्यो नि तिमीले बिहा गर्ने हो र भनेर सोध्यो।
राम्रो मान्नु त्यो पहिलो, त्यो नहुन तैँले झुट बोलिरहेको छौ नि फिस्टी, त्यो त भोलि
अनि
कसलाई?
देखिने कुरा हो फेरि।
कुरा त घुमाइरहन्छ।
तिनलाई अनि सोध्ने बेला पछि त्यहाँले भन्नुभयो कि कालीले सोध्ने बेला त्यहाँले भन्नुभयो मलाई यस्तो गरूछन् घरमा यस्तो गरूछन् भन्यो, रोयो नि, रोनुभयो त्यहाँ।
घुमिरहेको छ कुरा त होइन होला, त्यो त मैले अहिले
अनि म भने नरुनुहोस्, किन रुनुहुन्छ र, तपाईँ पनि दुःख पाएको, सबै दुःख पाएको मान्छे त छौँ र नरुनुहोस्, अब दुःख सुख कुरा गरौँला बसौँला भनेर भने मैले। अनि अरू त्यहाँ मैले त्यहाँले पहिला जानुहोस् बिहा गर्नुहोस् भनेर मैले त्यहाँबाट लगाइदिएन होइन। यति हो मेरो गल्ती, मैले बोलाएर लगेर गएँ, फोन गरिकन बोलाएर लगेर गएँ, मेरो गल्ती भनेको त्यही हो।
तैँले मलाई त भन्न सक्थिस् फेरि त्यतिखेर, म त्यस्तो खोज्न हिँडेँ
अनि सोल्टिनाले मैले
र अर्को
दुईचोटि गएँ खोज्न,
पठाएर ल्याएँ।
कुरा सुन्नुहोस् त, तपाईँले जो तपाईँले लगिसकेको घरमा लगिसक्नुभयो भने तपाईँको त्यहाँलाई हेरचाह गर्ने तपाईँको जिम्मेवारी हो नि, हो कि नै?
जिम्मा त त्यही बिग्रियो।
तपाईँ यदि तपाईँ मेरो घरमा आएर मेरो घरबाट गायब हुनुहुन्छ भने मलाई तपाईँको घर परिवार आएर मलाई खोज्छ नि विशेष, होइन? त्यही भएर तपाईँ त त्यहाँ तपाईँको घरमा गइसकेको कारणले तपाईँले त खोज्नुपर्ने आवश्यकता छ नि यहाँहरूले, होइन? र त्यसपछि कहाँ गयो कसरी गयो भन्ने कुरा त तपाईँको जिम्मेवारी हो, कहाँ गयो हो कि नै भन्नुहोस् त? तपाईँ सँगसँगै हिँडेको मान्छे। अनि त्यही भएर जो अहिले महिला भन्नुभएको छ त्यो महिलालाई चाहिँ सम्पर्कमा ल्याउने प्रयास गर्नुहोस्, कहाँ हुनुहुन्छ उहाँलाई भेटाउनुहोस्, त्यति मात्र हो। हाम्रो माग पनि यही हो, उहाँ परिवारको माग पनि यही हो, भनाइ पनि यही हो।
अब ढिलो त अनि दिदी यस्तो कस्तो भनेपछि तिमी कहिले माइत बस्ने, कहिले तपाईँ घर बस्ने, कहिले बहिनी घर, कहिले दिदी घर बस्ने हुँदाखेरि हामीले पनि त्यस्तो लाग्थ्यो कि साँच्चै पनि त अप्ठ्यारो परेको छ कि भन्ने जस्तो हामीले पनि त्यो महसुस थियो।
तर हामीले नराम्रो त गरेका छैन होइन।
किनभने
माइत भन्नाले माइत कहिले सिलोनी अब नजिक पऱ्यो घोरै, अब दिदी पनि दुःख भन्ने साथ त त्यही त जाने त
त्यही त सुन्नुहोस्, पहिला तपाईँको घरभित्र तपाईँको बहिनीहरू बिचमा के कस्ता भए समस्याहरू तिनी भनेर हामीलाई थाहा छैन, त्यो
1.5 महिना पहिल्यैदेखि उहाँको घरमा
हामीलाई थाहा हुन्छ तिनी कुरा त।
तपाईँहरूलाई पनि थाहा छ होइन।
हेर्नुहोस्
तर हामीले हेर्ने बेला कहिले कता कहिले कता बस्ने बेला साँच्चीको हो कि के भयो होला भन्ने पनि महसुस हुन्थ्यो होइन।
त्यो त जहाँ दिदी नै अब त्यही भएर दिदी बहिनी भनेपछि अब त्यही त आएर
अनि थप फेरि कस्तो भने दिदी तपाईँहरूले पनि अलिकति खोज तलासमा लाउराइ गरिदिनु भएको, तपाईँले यसले त्यस्तो भनेको थियो, कालीले त्यस्तो भनेको थियो भने ल ठिक, त्यही
यसले भन्न के, यसले भन्दै भन्न मलाई
जानुभएको रहेछ, उहाँहरू पनि
त सुन्नुहोस् क्या, त्यही त।
कहाँ म किन गएन, दुईचोटि गएँ म, दुईचोटि गइसकेँ, फोटोसम्म लगेर गयौँ हामीले, मसँग छैन त्यो छ फोटो।
पुलिस प्रशासनसम्म जानुभएको रहेछ, फोटोहरू दिनुभएको रहेछ, उहाँ लगेर जानुभएको रहेछ नि,
ए जानुभएको त्यतिखेर
तर के यिनीहरूले हाम्रो झुट बोलिदिरह्यो त
जानुभएको रहेछ नि धेरैपल्ट।
किन त होइन? तपाईँले त अघि नै भन्नुभयो त मसँग त के हाम्रो कोही गएन नि, को गएहरूले फोटो लगेर तपाईँ जानुभयो?
होइन, म गइनँ के, यिनीहरूले फोटो लगाएर गएँ नि, यिनीहरू गएँ म, यिनीहरू त्यस्तै त्यस्तै गएँ। फिस्ट युनि सोधेँ नि, हेर्नुहोस् फोटो त मैले लैन कि फेरि म त्यता मैले भनिरहेको सुन्नुहोस्, त्यता सुन्नुहोस् के, मैले पहिला म काली उनी गएँ डाइरेक्ट नि, बम्लीले लगेर हामी दुईजना बम्ली लगेर म काली उनी गएँ।
को गएर फोटो लगेर? तपाईँले खोज तलास गर्नु भएन क्या त्यतिखेर, साँच्चै कुरा गर्नु हेर्नु सुन्नु, यो यसको त दाइ हो नि म होइन।
काली उनी जाने बेला त्यो पहिला गइसक्यो दिदी, त्यस्तो बहिनीलाई के खोज्छौ तिमीले, तिम्रो बहिनी त रन्डी भएर पहिला गइसक्यो, तिमी किन खोज्न आएछौ भनेपछि मेरो खोज्ने बाटो भयो त फेरि।
तपाईँको मनमा पिरो त भयो, मनमा दुःख होला नि।
मनमा त पिरो भयो किन मेरो
अनि
अब सुन्नुहोस्,
बहिनी सुन्नुहोस्, मेरो बहिनीले के भने तेरो बहिनी पहिला
त्यो हुने बेला
अब यति कुरा सुन्नुहोस्, अब तिनी कुरालाई
गइसकेपछि के खोज्ने हिँड्जाम घर, यी बम्ली हो किन बम्ली रिसिन भयो किन हाम्रो घरमा?
हो ढिला चाहिँ भएको हो खोज तलासमा, उहाँहरू पनि त्यसमा तल्लीन नहुन सक्छ, सबै कुरामा पोख्त नहुन सक्छ।
हजुर ल साथ नहुन भएछ हेर्नुहोस्,
अहिले हेर्नुहोस्, अब त्यति बेला त्यो जवाब पाइसकेपछि उहाँहरूलाई लाग्यो कि अब ठिक छ बिहा गरेर गएको हुनसक्छ, किन खोज तलास गरिराख्नु पर्यो भन्ने खालको पनि उहाँहरूलाई लाग्यो।
हजुर भन्ने लाग्यो,
चासो हुने नै।
योभन्दा पहिले भिडियोमा पनि भनिसक्नु भएको छ।
फर्केर आउला भन्ने मेरो बहिनी आश थियो।
त्यही त मैले के लाग्यो भने चासो अलिकति गर्ने चासो गर्ने कुरामा सबभन्दा पहिले त यहाँहरूले गर्ने हो कि चासो, त्यसपछि
र फिस्टीले पनि मलाई सोधे, फिस्टी
र सुन्नुहोस्, जानुभएको रहेछ, साथ दिने ठाउँमा यहाँहरूले त्यस्तो जवाब दिनु
बल्ल हामी गर्ने हो नि।
त्यस झोक्के
ठिक उचित होइन, होइन?
त्यो त होइन,
त्यस्तो पऱ्यो हेर्नुहोस्,
किन
त्यो
त्यो जवाब
हराइसके
होइन।
मैले दिइनँ कि यिनलाई।
कालीले मलाई काली दियो होइन, त्यसको फोन गर्ने त्यस्तो जवाब दिने त मलाई कालीले फेरि
त्यही त, सुन्नुहोस् है, तपाईँले मैले के भने
कालीलाई? सुन्नुहोस्, अब कालीलाई यहाँ झुकाउनु पर्यो तपाईँहरूले, सुन्नुभयो नि, तपाईँहरूले कालीलाई यहाँ झुकाउनु पर्यो।
सुन्नुहोस्, तपाईँले मैले भन्नु खोजेको कुरा के भने दिदी, तपाईँले उनीहरूसँग गएर तपाईँले त्यो खालको जवाब नराम्रो दिइसकेपछि तपाईँलाई पिर लाग्यो होइन।
कालीले दियो कि मलाई लाग्यो लगाएर म घर गएँ त्यस्तै नबोलेर।
त्यो पछि कमसेकम यसको त दाइ हो नि, मलाई मात्रै पनि दाइ यस्तो भनेपछि
मैले होइन, मैले कुनै भएन, अब आफ्नो पिरा आफूसँग छ, कोहीले साथ दिनु रहन्छ, ठिकै
यो
र अब
छ भने हेर्नुहोस्।
सानोभन्दा सानो कुराले हामीले जो के अरे भैरुस्तो भनेर अथवा लाभरो तरिकाले छोडिदिन्छ नि, त्यसले ठुलो समस्या ल्याउँछ क्या।
अब केही भयो के मेरो साथ भएन कि मलाई
अहिलेसम्म त त्यही भएको छ, 7 वर्ष भइसक्यो होइन, 7 वर्ष भइसक्यो। अब यो बेला त्यो बिचमा भएको कुराहरू केही कुराहरू बिर्से पनि सक्यो क्या अहिलेसम्म त होइन।
मैले योसँग सोधेँ एफिसटी, मैले योसँग सोधेँ, हेर्नु योसँग सोधेँ एफिसटी,
ठिक छ, यसो गरौँ न, अब त्यो महिला कहाँ हुनुहुन्छ, महिलालाई खोजौँ,
अब
योसँग सोधेँ एफिसटी, हाम्रो साइली आयो अरे
त्यो महिला खोजो
महिलालाई यहाँ बोलाउने प्रयास गरौँ अथवा कहाँ हुन्छ के
कहाँ गयो थाहा पाइनस्, कहाँ थियो कोसी
पहिला
गर्ने
थियो भनेर मैले योसित पनि सोधेँ।
तैँले त्यो आइमाईले जसरी पनि
अब तैँले अब
भेट।
भेट गराइदियो, त्यसले भेट गराइदिए सब पत्ता लाग्छ के हुन्छ
खोजीखोजी ए
एकदमै
कहाँ के हुन्छ
तिमीले भनेस् ए दिदी फोन गर्दो
म भेट गराइदिन्छु।
त्यो आइमाई
दिदी,
हस्,
अनि त्यो उसँग त्यो
त्यसले पनि देखेछ त्यो आइमाईले।
एकदमै
जेठानी भन्ने कुरो आएन त, जेठानीको फोनमा कुरो हुन्थ्यो, जेठानीको होइन,
हो, त्यही त भन्नु मैले भने
जेठानीको
पत्ता
जो आइमाई आएको थियो भन्यो नि अहिले त्यहाँ कोठामा दुईजना आइमाई आएको थियो भन्यो नि, तिनी आइमाईले पत्ता लगाउँदा पनि जेठानी को को चाहिँ पत्ता लाग्छ कि सबै।
सबै पत्ता लाग्नु पर्यो होइन।
हामी त्यहाँ जाउँ पहिला, त्यहाँ गएर कुराकानी गरौँ।
फेरि गल्ती बिना यार, तेरो गल्ती छ भने हामीले देखिहाल्छ होइन, र गल्ती छैन भने हामी सब सहभागी भयो हुने कुरा नि त्यो त
फेरि यस्तो सुन्नुहोस् क्या, अब कतिपय कुराहरू सहानुभूति देखाउन खोज्दाखेरि पनि गल्ती भएको हुन्छ क्या। यो सायद त्यस बेला अब सहानुभूति देखाउन अथवा केही अब दुःख सुख कुरा गरौँला नि त, अब सोल्टी सोल्टिना होइन, सोल्टिना सोल्टिना भेटघाट गराउन बसौँला भन्ने कुरा गरेर त्यो बोलाएको बोलाएर गएको पनि हुनसक्छ।
आफ्नै हो भन्नुहोस् न सबै हुन त।
त्यो अवस्थामा उसले चाहिँ मौका छोपेर उसले उडाइदिनु पनि सक्छ होइन, त्यो त भन्न सकिएन नि।
त्यस्तो पनि त हुन्छ फेर।
अब जानिँदैन ल लगाएर
ठिक छ, हो, त्यही भएर
त्यही त यहाँले देखाएको थियो तिन दुईटी आइमाई भनेपछि त्यो आइमाईलाई समात्नु पऱ्यो हामीले, त्यो आइमाईले फेरि अगाडि बल्ल कसलाई त्यो
त भनेन होला। हो पहिला त्यसलाई समात्ने हो जाम
त्यही गर्न पर्यो कि
थाहा हुनु होइन त।
गुरु,
बल्ल।
हस्, हामी अब भने महिला कहाँ
अहिले उ गर्नुहोस्।
पहिला नै यति कुरो भनिदियो भएदेखि होइन यसो त त्यो आइमाईहरू त्यो भनिदियो उति बेलै हुन्थ्यो होला
जाँदैछौँ र जो महिला हुनुहुन्छ त्यहाँ महिला कहाँ जाँदैछौँ।
मसँग यति कुरा मात्रै आइदियो भइदियो भने मैले त्यतिखेर नै हल गर्थेँ क्या,
यति हो कि हामीले व्यक्ति
मैले अब हेर जुन साथी पहिले
म गर्ने थियो अहिले।
यहाँहरूको हामीले लडाइँ झगडा गराउनुभन्दा पनि हामीले त्यो व्यक्तिलाई खोज्नु छ, व्यक्तिलाई यहाँ भेटाउनु छ।
पनि मलाई एडभान्स पाइसकेपछि हो कि नभन्नु, त्यहाँ म मेरो परिवार छैन, भाइ बहिनी
यदि बिचेको हो या
यहाँ थिएन।
किन नहेर्नु न, हामी म बाजे मेरो दुईजना मम्मीले लगेर गयो कि म खोजेँ
विवाह गरेर गएको हो भन्ने कुरा प्रश्न अझै पनि नखुलेको अवस्थामा यहाँ धेरै लामो नै सञ्जाल,
दाइले भन्नुभएको त्यस्तो।
भन्नुहोस्
लगभग धेरै लामो नै सञ्जाल जस्तो देखियो।
त्यो
अहिलेसम्म धेरै लामो एकपछि अर्को धेरैजना तानिराख्नु भएको छ।
कालीले मलाई एक लाख पाएको
अझै पनि धेरैजना हुनुहुन्छ यसमा संलग्न हुनुहुन्छ, अरू पनि हुनुहुन्छ भन्ने कुरा हामीलाई लगभग हामी अनुमान गर्न सक्छौँ। यति मात्र हो। हस्, हामी अहिले चाहिँ महिला कहाँ जाँदैछौँ।
म काली।